आज मन त लागिराखेको छ उहाँलाई साक्षात् यहाँ अगाडि राखेर जन्मदिनको शुभकामना दिने, तर दुर्भाग्यवश उहाँको सम्झनामा बस एउटा तस्बिरलाई हेरेर स्मृति मात्रै गर्न सकिरहेको छु। त्यही पनि आउँदा दिनहरूमा म आफूलाई एकदमै सम्हालेर यस प्रतिष्ठानद्वारा उहाँको अपुरो सपनाहरू, अधुरो जुन काम कार्यहरू थियो त्यसलाई चाहिँ मैले पूर्ण गर्ने एउटा सङ्कल्पका साथ मैले यो अनुप लिङ्देन स्मृति प्रतिष्ठान चाहिँ सुरु गर्ने एउटा सोच बनाएको हो। यो एक रथको दुई पाङ्ग्रा, एक रथको दुई पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा खुस्किँदाखेरि त्यो रथ अगाडि बढ्नलाई कति असहज हुन्छ होला। आज मलाई त्यही अनुभूति भइराखेको छ। आखिर मृत्यु हो, शाश्वत सत्य हो, तर मृत्यु सत्य हुँदाहुँदै पनि यति चाँडै उहाँको जीवनमा मृत्यु किन भन्ने मलाई जहिले पनि क्वेसन आइरहेको छ। अघि पछि जानु पर्थ्यो नै होइन, सँगै जाने भनेको कसैको पनि हुँदैन, अघि पछि नै जाने हुन्छ। तर यति चाँडै उहाँले छोडेर मलाई किन जानुभयो भन्ने क्वेसनहरू हमेसा मेरो मनमा उठिरहेको छ।
प्रमुख अतिथिज्यूलाई औपचारिक रूपमा बिदा गर्न चाहन्छौँ। युवा सदस्य पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ उपत्यकाभन्दा बाहिरबाट आउनुभएको छ यही कार्यक्रमको लागि। अनुप, हुन त हामी सबै नजिक नै छौँ, अझ बढी नजिक रहेर अझ अनुपसँगै सहकार्य बढी गर्ने हाम्रो मेरो सम्बन्धले नाति सन्देश लिङ्देनलाई छोटो बढीमा 3 मिनटमा आफ्नो भनाइराख्न अनुरोध।
अध्यक्ष तथा स्वर्गीय अनुप लिङ्देन बाजेको धर्मपत्नी, आजको सभाध्यक्ष अप्सरा लाउती बोजू। त्यस्तै नै वास्तवमा आजको यो कार्यक्रमलाई दुःखद कार्यक्रम भनौँ या सुखद भनौँ, दुःखद भनौँ भने यो शुभारम्भको कार्यक्रम हो, अनि सुखद भनौँ भने यो उहाँको अविस्मरणीय सम्झनाको कार्यक्रम पनि हो। र मान्छेले काम भनेको बाँच्नको लागि भन्दा पनि मरेपछि पनि कसरी बाँचिरहने भनेर काम गर्नुपर्ने रहेछ। काम गऱ्यौँ अनि उहाँको विभिन्न योगदानको बारेमा पनि हामीले काम गऱ्यौँ, उहाँहरूसँग धेरै हामीले कामहरू गऱ्यौँ। त्यसरी कामहरू गरिरहँदाखेरि उहाँले गर्नुभएको योगदान, जुन योगदान र उहाँको कामहरूले र उहाँको विचारहरूले चाहिँ उहाँलाई जीवित आएको थिए र फर्किँदाखेरि उहाँहरूको विचारहरूलाई मार्नु हुँदैन, उहाँको योगदानहरूको सधैँ उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले महमैमा लिङ्देन अनुप सागर स्मृति कोष खडा गऱ्यौँ। त्यो कोषले चाहिँ त्यो क्षेत्रमा बसोबास गरेको लिङ्देन बन्धुहरू होइन, जो मरेर गयो भने उहाँहरूको लागि हामीले 5000 छुट्याएका छौँ। अब बाजेहरू बितेर कहाँ जानुभयो होइन, उहाँको आत्मा कहाँ छ त्यो थाहा छैन, त्यही पनि जहाँ रहनुभए पनि उहाँको नाममा हामीले छुट्याएको जुन 5000 पैसाले उहाँको आत्मालाई शान्ति मिलोस् र त्यो दुःखद घटनाको परिवारमा पनि केही राहत मिलोस् भनेर हामीले यसरी अनुप योगदानहरू पुर्याउँदै आउनुभएको छ र उहाँको उच्च योगदानको।
अप्सराजीले अनुप सरको देहावसान पछाडि जुन एउटा सङ्कल्प तय गरेर यो प्रतिष्ठान स्थापना गर्नुभयो, यसको लागि उहाँलाई मलाई लाग्छ म मात्रै होइन, यहाँ उपस्थित समग्रको तर्फबाट एकपल्ट ताली बजाउनुपर्छ जस्तो लाग्छ मलाई। र कस्तो भने मान्छेको जीवनमा सबै कुरा अनिश्चित छ होइन, एउटै कुरा मात्रै निश्चित छ, त्यो भनेको मृत्यु हो। बाँकी कुरा त जीवनमा कहिले के हुन्छ केही ठेगानै हुँदैन। तर त्यही कुराको लागि हामी यति यति धेरै किन भावुक हुन्छौँ, यति धेरै किन हामी चाहिँ नि चिन्तित हुन्छौँ, यो आँसु पनि कहिलेकाहीँ ठिक समयमा झर्ने, कहिलेकाहीँ बेठिक समयमा झर्ने, त्यसले गर्दाखेरि एउटा स्वाभाविक प्रक्रिया हो। तर अनुप लिङ्देनले आफ्नो वंशज, आफ्नो समाज र समग्र लिम्बू कम्युनिटीको वैचारिक, आर्थिक, शैक्षिक, सांस्कृतिक जागरणको निम्ति उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको थियो, मलाई लाग्छ अब आउने दिनहरूमा त्यो योगदान चाहिँ कोसे ढुङ्गाको रूपमा साबित हुनेछ, हुन्छ, मलाई त्यो विश्वास छ। पर्वहरू चाहिँ नि आफ्नो अगाडि आएर लाग्छ। मैले सोचेकै थिइनँ कि मेरै जीवनमा यति छिटो मैले अनुप सरको नाममा यो सम्मान ग्रहण गर्नुपर्ने दिन पनि आउनेछ। तर मैले यसलाई एकदमै त्यस्तो नराम्ररी पनि दुखी पनि म भएको छैन कि यो सब कुरा जीवनको एउटा फ्यान्टासी जस्तो त हो नि, आखिर जिन्दगी के हो र होइन? र यही कुरा सत्य हो। र हामी यति भन्दै फेरि पनि इन फ्युचर यो प्रतिष्ठानको लागि साम दाम दण्ड भेट भन्छ नि नेपालीमा, सबै त्यो कुराले सहयोग गर्न परिआएको खण्डमा हामी समग्र अप्सराजीको साथमा छौँ भन्ने कुरालाई पनि ऐक्यबद्धता जाहेर गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सेवा।
म यो उपस्थितिका प्रति, तपाईहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु, तपाईहरूका प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। एउटा अवसर प्राप्त भयो भनेर भनौँ, हामी जमघट हुने अथवा भेला हुने, सरसल्लाह गर्ने, छलफल गर्ने एउटा मिति हामीलाई उपलब्ध भयो भनेर पनि भनौँ। जस्तो कि यो मितिको पछाडि पृष्ठभूमिमा अनुप लिङ्देनजी हुनुहुन्छ। उहाँसँग मेरो मतलब उहाँको जन्मदिनसँग सम्बन्धित आजको समय छ। उहाँ हुनुहुन्न, त्यो तपाईँ हामी सबैलाई थाहै छ। उहाँसँग मेरो लामो गफसफ हुन्थ्यो, कुराकानी हुन्थ्यो, बहस हुन्थ्यो, छलफल हुन्थ्यो। विशेष गरी अप्सरा बहिनी नेपाली साहित्यमा काम गरिरहनु भएको थियो लामो समयदेखि। एक किसिमले भन्ने हो भने एक्लै उहाँ साहित्यमा हुनुहुन्थ्यो भन्ने भन्दा पनि हुन्छ। एउटा समयलाई हामीले मूल्याङ्कन गर्दा त्यस्तो पनि देख्छौँ। एकातिर विमला तुम्खेवाहरू मोरङबाट साहित्यसँग सम्बन्धित भएर, कवितासँग सम्बन्धित भएर हिँडिरहनु भएको थियो भने अर्कोतिर हामी पनि काहीँबाट नेपाली साहित्यलाई कुन ढङ्गले सोच्ने हो अथवा नयाँ ढङ्गले कसरी सोच्ने हो, लेखनका पुरानो प्रवृत्तिहरूमाथि कसरी धावा बोल्ने हो अथवा कसरी आक्रमण गर्ने हो, हाम्रा उपस्थितिहरूलाई कसरी कलात्मक बनाउने अथवा कसरी सिर्जनात्मक बनाउने भन्नेसँग सम्बन्धित भएर हिँडिरहेका थियौँ। प्रस्तुत गरिरहनु भएको थियो। उहाँ छलफलमा त्यति धेरै हुनुहुन्न थियो, बहसमा त्यति धेरै हुनुहुन्न थियो, तर सिर्जनामा भने उहाँ सधैँ अगाडि हुनुहुन्थ्यो। एउटा लिम्बू परिवारबाट हामी भेट्थ्यौँ, उहाँलाई कुरा गर्थ्यौँ, ऊर्जा दिने प्रयत्न गर्थ्यौँ, थप लेख्नुहोस् भनेर भन्थ्यौँ, उपन्यासहरू थप अगाडि बढ्नुहोस्, कथाहरूमा अगाडि बढ्नुहोस्, उपन्यासहरूमा अगाडि बढ्नुहोस् भनेर भन्थ्यौँ। त्यसमार्फत हाम्रो लिङ्देन ज्वाइँसँग मेरो लामो कुराकानी पनि भयो। हामी बेसिलहरूमा पनि उहाँहरूको रेस्टुरेन्टहरूमा बसेर कुरा गर्थ्यौँ, छलफल गर्थ्यौँ। उहाँले अप्सरा बहिनीले दुईवटा उपन्यास लेख्नु भएको छ। मलाई लाग्छ नेपालमा धेरै कुरा गर्नेहरूले दुईवटा उपन्यास लेखेका छैनन्। दुईवटा उपन्यास लेख्नु ज्यादै ठुलो कठोर परिश्रम गर्नुपर्छ। मलाई लाग्छ मैले पनि एउटा मात्रै उपन्यास लेखेको छु।
फेरि त्यो शोकलाई उत्साहमा परिणत गर्दै यो राशि प्रदान गरिदिनको निमित्त मैले लिङ्देन समाजका अध्यक्ष डाक्टर विजय लिङ्देनज्यूलाई मैले डायसमा आमन्त्रण गरेँ। राशि चेक छ, हामी चेक प्रदान गर्दैछौँ। ल विमलाज्यू एकचोटि उठिदिनु होला, ताली बजाइदिनुहोस्। र यससँगै मैले फोटो मास्क खोल्नु पर्यो डाक्टर साहब। अब धन्यवाद।
अतिथि भइसक्नुभयो, तर प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्देनज्यू, त्यसपछि यस कार्यक्रमका विशिष्ट अतिथि भगिराज इङनामज्यू, त्यसपछि आजका सम्मानित व्यक्तित्व विमला तुम्खेवाज्यू र ड्यासमा आसीन अतिथि धर्मेन्द्र नेम्बाङज्यू र अग्रभागमा उपस्थित सम्पूर्ण अतिथि र आज यहाँ आउनुभएका सबै महानुभावमा मेरो नमस्कार, सेवारो र धन्यवाद आज आइदिनु भएको छ। अब आज मेरो लागि या हामी सबैको लागि यो खुसी र दुःख मिश्रित समय हो जस्तो लाग्छ। उहाँ म लिङ्देन समाजको अध्यक्षको भएको नाताले र उहाँ महासचिव अनि एकजना अझै अर्को काका सचिव हुनुहुन्थ्यो र उहाँहरूसँग मेरो चिनजान समाज बनाउने, लिङ्देनहरूको लागि हितको लागि काम गर्ने अभिप्रायले मात्र चिनजान भयो। त्योभन्दा अगाडि उहाँ र हामी एकै बन्धु भए पनि मसँग उहाँहरूको चिनजान थिएन। त्यसपछि लगभग लगभग हामीले 8 वर्षसँगै काम गरेछौँ, सहकार्य गरेछौँ। उहाँ काम गर्न सबैभन्दा सजिलो मान्छे हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ऊर्जाशील हुनुहुन्थ्यो। उहाँ लगायत म हाम्रो सागर लिङ्देनलाई पनि सम्झन चाहन्छु। उहाँ सचिव हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँहरू एउटा रथको दुई पाङ्रा भनेपछि कसरी समाजलाई चलाउनुपर्छ, सोच कस्तो राख्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ। मैले भने नि 8 वर्षको सहकार्यमा उहाँ जति सजिलो काम गर्ने, उहाँहरू दुईजना जस्तो सजिलो काम गर्ने मान्छे मैले भेटेको छुइनँ। धेरै काम गरियो, धेरै गरियो, गर्दै जाँदाखेरि अब मलाई के लाग्थ्यो भन्दाखेरि उमेरले उहाँ काका भए पनि मभन्दा सानो हुनुहुन्थ्यो। अबको मैले चलाएर समाज अब उहाँ जस्तो एकदम ऊर्जाशील व्यक्तित्वको हातमा समाज सुम्पिन नपाए यो कहाँ पुग्छ भन्ने मलाई लाग्दथ्यो। तर कहिले पनि यो सोचिएन कि एउटा दुर्घटना यस्तो बनेर आइदिन्छ जसले चाहिँ हामी सबैलाई निराशा मात्र होइन अन्धकारमा धकेल्छ भन्ने कुरा। उहाँबाट सिक्नुपर्ने 8 वर्षको अन्तरालमा मैले सिकेको कुरा धेरै छ। हामीले जहिले पनि मानिसले मानवबाट नै सिक्ने हो, हामीले एकअर्काबाटै सिक्ने हो। कसैले नराम्रो कुरा सिक्छन्, कसैले राम्रोबाट राम्रो कुरा सिक्छन्। मैले उहाँबाट सिक्ने कुरा एउटा अनुशासन भन्ने कुरा, अनुशासन के हुन्छ भन्ने कुरा, काममा एउटा काम गर्दाखेरि कति त्यसप्रति तल्लीन रहनुपर्छ भन्ने कुरा, र त्योभन्दा माथि उहाँको सबै बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको धार्मिक पाटो पनि उत्तिकै राम्रो थियो। धर्ममा अनुशासन, धर्म भनेको के हो, कस्तो विचार राख्नुपर्छ भन्ने कुरा उहाँमा पूर्ण रूपमा थियो। त्यो उदाहरणको रूपमा लिन सकिन्छ। त्यसपछि सामाजिक समाज, मैले कहिलेकाहीँ भन्ने गर्थेँ, काका व्यक्तिगत जीवन पनि हुन्छ, सामाजिक जीवन पनि हुन्छ, तर तपाईँको व्यक्तिगत जीवनलाई अलिक धेरै नै पेलेर समाजप्रति धेरै काम त गर्दै हुनुहुन्न। उहाँले भन्नुहुन्थ्यो समाज पहिलो हो नि त, त्यसपछि परिवारको लागि त छँदैछ नि त। अनि मैले भन्ने गर्थेँ परिवार त्यही ठुलो हुँदै त्यही ठुलो हुँदै समाज, देश, राष्ट्र, विश्व हुन्छ। त्यसकारण आफ्नो व्यक्तिगत जीवनलाई पनि ख्याल गर्नुहोस् भन्ने मैले गर्थेँ।
अनुप लिङ्देन स्मृति प्रतिष्ठान शुभारम्भ समारोहका सभाध्यक्षज्यू, भर्खरै हाम्रो प्रमुख अतिथि गइसक्नु भएको छ, राप्रपा नेपालका केन्द्रीय अध्यक्ष र भर्खरै निर्वाचित राजेन्द्र प्रसाद लिङ्देनज्यू, म उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि भूपो सिडिओ भगिराज इङनामज्यू र किराँत याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव श्री निरन्ती तुम्बाम्बुज्यू र यस फ्लोरको अग्रभागमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू र आजको यस भव्य कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा यस मञ्चमा बोलाएर मलाई आफ्ना दुई शब्दहरू व्यक्त गर्ने मौका दिनुभएकोमा पूर्व सिडिओ भगिराज इङनामज्यू एवं प्रख्यात कवि समकालीन पनि हुनुहुन्छ विमला तुङ्गेज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अब आज दुईटा कुराहरू मैले सुने। मेरो परम मित्र अनुप लिङ्देनज्यूको आज 48औं जन्मोत्सव रहेछ र यही दिनमा आज उहाँको नाममा एउटा स्मृति प्रतिष्ठान गठन भइरहेको छ। म र आजभन्दा हिजो अस्ति भर्खर जस्तो लाग्छ मलाई, जुन खालको यो अकल्पनीय घटना घट्यो असार 14 गते, आज पुस 21 गते, समयले आज असार 14 गते हो कि असार 14 गते होला त्यो घटना, आज पुस 21 गते, आज पुस 18 गते, झन्डै झन्डै 6 महिना बितिसकेको छ। समयले कति चाँडो डाँडो काट्दा रहेछ। मित्रहरू, यस धरतीमा दिनमा लाखौँ मान्छेहरू जन्मिन्छन्, हजारौँ मान्छेहरूको मृत्यु हुन्छ। जन्मिने र मृत्यु भन्ने कुरा त एउटा शाश्वत कुरा हो, तर धेरै कम मान्छे यो संसारमा अमर हुन्छ। र मान्छेलाई अमर कसले गराउँछ भने मान्छेलाई उसको कर्मले गराउने। त्यस्तो व्यक्तित्वमा मेरो मित्र अनुप लिङ्देन र म सागर भाइलाई पनि सम्झिन गर्न चाहन्छु। आजभन्दा 4-5 वर्ष अगाडि किराँत धर्म साहित्य सङ्घको म अध्यक्षमा हुँदाखेरि हाम्रै टिममा अनुपजी कोषाध्यक्षमा मनोनित हुनुभएको थियो र भाइ सागर सचिवमा बन्नुभएको थियो। 4-5 वर्ष हो अनुपजी र मेरो सम्बन्ध भएको। सबै थाहा छ, अहिले हामी सँगसँगै काम गरिरहेछौँ एउटा हाम्रो यो कन्स्ट्रक्सन काममा। 4 दिन अगाडि त्यो घटना गर्नुभन्दा अगाडि हाम्रो धेरै मन्थनहरू भएको थियो। मैले अनुपजीलाई भनेको पनि थिएँ, अनुपजी अब त कमाएको राम्रै हुनुहुन्छ, यो धेरै मोटरसाइकलमा हिँड्ने काम नगरौँ, तपाईँ अब तपाईँको प्रोजेक्ट बिर्तामोड तपाईँ यहाँ हिँडिरहनु भएको छ, अब त एउटा गाडी चढेर हिँड्नुहोस् न, कहिले चाहिँ तपाईँको चाहिँ सधैँभरि कसरी बाइकमा हिँड्ने भनेर चाहिँ हामी साथीभाइको रूपले त्यसरी पनि हाम्रो चाहिँ एउटा सेयरिङहरू हुन्थ्यो। ब्लडको रिलेसन नभए तापनि अनुप लिङ्देन मेरो ब्लडको रिलेसन छैन होला, म पालुङ्गा उहाँ लिङ्देन, तर म तपाईँहरूलाई यति भन्न चाहन्छु, आज यहाँ धेरै सहयोगहरू आउनु भएको छ, हाम्रो रिलेसन ब्लडको रिलेसनभन्दा पनि धेरै माथि थियो। जब त्यो घटना गर्दाखेरि मलाई त मेरो दाहिने हात भाँचे जस्तो भयो। हेर्नुहोस् तपाईँले, म यति शिथिल भएँ, किनभने हामीले धेरै अरू सपना पनि हामीले देखेको थियौँ। यो कार्य मात्र होइन, यो के अरे यो राजनीतिदेखि लिएर धार्मिक लिएर अन्य धेरै हाम्रा त्यस्ता खालको हाम्रो भावी योजनाहरू थियो।
सर्वप्रथम त अनुप लिङ्देनको यो 48औं स्मृति दिवसमा छौँ हामी। उहाँको जन्म जयन्तीले अब हामी स्मृतिमा चाहिँ यो पहिलो चाहिँ दिन एउटा ऐतिहासिक दिन भन्न म चाहन्छु। यो एउटा दुःखद घटनामा भए पनि यो ऐतिहासिक चाहिँ जो कोही व्यक्तिहरूको हुँदैन भन्ने मलाई लाग्छ। त्यो हुनाले पनि उहाँहरू चाहिँ अनुप लिङ्देनसँगै चाहिँ हाम्रो सागर लिङ्देन एउटा दुःखद घटनामा घट्नुभएको थियो। उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यति कुराहरू राखिसकेपछि हामी आज अनुप लिङ्देन आफैमा एकदमै धेरै ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आफैमा संस्थाप्रतिको एउटा चाहिँ एउटा लिङ्देन समाज मात्रै नभएर सिङ्गो लिम्बू समुदाय मात्रै नभएर सिङ्गो हाम्रो देशकै लागि उहाँ चाहिँ एउटा चाहिँ व्यक्ति, एउटा आवश्यक व्यक्ति र एउटा चाहिँ उहाँलाई एउटा उदाहरणीय व्यक्ति, एउटा नमुना व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यो हामी सबैजनालाई, मलाई लाग्छ यहाँ उपस्थित हुने सबैजना हामी चाहिँ अनुप लिङ्देनभन्दा चाहिँ परिचयभन्दा हामी टाढा कोही पनि छैनौँ होला जस्तो लाग्छ। उहाँ हुनुहुन्थ्यो। म आफूलाई चाहिँ अप्सरा लाउती जो चाहिँ साहित्यिक क्षेत्रमा, राजनीति क्षेत्र, के अरे सामाजिक क्षेत्रमा योगदानहरू दिइरहनु भएको उहाँलाई मैले एकदमै धेरै सानैदेखि चिन्थेँ। र अनुप लिङ्देन आफैमा सामाजिक क्षेत्र, धार्मिक क्षेत्र सबै कुराहरूमा चाहिँ उहाँले जति योगदान दिनुभएको थियो उहाँहरू आफैहरूलाई म फरक फरक व्यक्तित्वहरूबाट मैले चिनिरहेको थिएँ।
सम्मान गरिदिनु भयो। हाम्रो साथसाथै विमला तिम्खुवाजीले पनि सम्मान गरिदिनु भयो। यसको लागि हामी दुवै सम्मानित व्यक्तित्वको तर्फबाट अनुप लिङ्देन प्रतिष्ठानको अध्यक्ष सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा चाहिँ यही छोटो बधाई धन्यवाद हाम्रा अध्यक्षज्यू गइसक्नुभयो, प्रमुख अतिथिज्यू, यसै लाई प्रयोग गर्दै हाम्रो राजनीतिमा लिम्बूहरू साह्रै पछौटे मात्रै थिए, पछाडि मात्रै पर्ने, तर एउटा राष्ट्रिय स्तरको राजनीतिमा केन्द्रमा जुन भर्खरै राप्रपाको केन्द्रीय अध्यक्ष चुनिनुभयो, यसै समारोह मार्फत उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले लिङ्गदेनको मात्रै होइन, हाम्रो सम्पूर्ण लिम्बुवानको, लिम्बू जातिको, लिम्बू जाति मात्रै होइन जनजातिको पनि उहाँले चाहिँ एउटा शिर उठाइदिनु भएको छ। खैर उहाँको राजनीतिक आस्था बेग्लै कुरो हो, तर एउटा लिम्बूको माग्ने उठाइदिनु भएकोमा उहाँलाई यी मार्फत बधाई दिन चाहन्छु। वास्तवमा अनुप लिङ्गदेन र हाम्रा उहाँको धर्मपत्नी मेरो चिनजान थिएन। फोन गर्नुभयो हिजो अस्तिको दिन, अनि मैले सर र उहाँको के अरे हामी साथी बन्यौँ फेसबुकमा। उहाँको प्रोफाइल हेर्दा त कहाँ कहाँ हाम्रा अनुपजीले त मैले देखेको जस्तो लाग्यो कहाँ कहाँ, तर के रहेछ भन्दाखेरि त्यो दुर्घटना भएको चाहिँ मलाई थाहा थियो। देश विदेश तमाम फेसबुकमा पुरा सञ्चार माध्यममा हाम्रा चाहिँ अनलाइन हुँदै साह्रै उहाँको नाम आएको थियो। त्यसपछि चाहिँ उहाँको नाम सुने मैले र हाम्रो उहाँको धर्मपत्नी अथवा उहाँको बुहारी, तपाईँ लिङ्गदेनहरूको बुहारीको चाहिँ मैले नाम सुनेको थिइनँ। उहाँले फोन गर्नुभयो, डाक्नुभयो, अनि को हुनुहुन्छ मैले खोजी गर्दा त उहाँले त सुने, उहाँले उपन्यास के के लेखिसक्नु भएको रहेछ, त्यो पनि मैले थाहा पाइसकेको थिएँ। तर आज थाहा भयो उहाँले दुईवटा लेख्नु भएको रहेछ। म चाहिँ पढ्नु चाहन्छु, पाउँ मलाई त्यसको लागि। अर्को कुरो यो अनुप लिङ्गदेनको पहिचानको बारेमा धेरै चर्चा परिचर्चा आयो। सुरुमा हाम्रो विमल मुखियाले उठाउनु भयो, मैले भने नि त मैले अनुप लिङ्गदेनको बारेमा, उहाँको बायोडाटाको बारेमा, उहाँको चाहिँ राजनीतिक बारेमा, उहाँको शिक्षाको बारेमा, उहाँको संस्कृतिको बारेमा त्यति अनभिज्ञ थिएँ। किनभनेदेखि हाम्रो चाहिँ अलिक पछाडि जेनेरेसन परे उहाँको होला। उहाँले उठाउनु भयो, धर्म संस्कृतिको कुरा उठाउनुभयो, अझ राम्रो प्रश्न पार्नुभयो हाम्रो लिङ्गदेन समाजको अध्यक्षज्यूले है। त्यो कुरा सबै कुरो पनि थाहा पाइयो। त्यसमध्ये पनि हाम्रो सुभाष भाइले उठाउनुभयो, सुभाषजी तपाईँले साँच्चै हो भने जुन अघि हाम्रो तपाईँ र अनुप लिङ्गदेनजीको जुन तपाईँको सङ्कल्प छ कुनै डाँडामा मन्दिर बनाउने, माङ्गी बनाउने भनेर त्यो अगाडि बढ्नुहोस्, साथ हामी तयारी छौँ। त्यो लिङ्गदेन मात्रै होइन, सम्पूर्ण हामी उपत्यकावासी देश विदेशमा पनि सहयोग हामी पनि गर्छौँ। तर कार्ययोजना बनाउनुहोस्, ठोस हुनुहोस्, पारदर्शी हुनुहोस्। तपाईँको अहिलेको त्यो मागेको झगडाको कुरा निकाल्नुभयो, त्यस्तो झगडा नहोइकन है एउटा सम्पूर्ण आँट्ने गरी जम्मै किराँती हाम्रो जुन हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ आँट्ने गरेको चाहिँ योजना बनाउनुहोस्, कहाँ गर्नुपर्छ त्यो बनाउनु, यसको लागि हामी जम्मै सहयोग गर्ने भन्ने चाहन्छु।
ज्यू लगायत विभिन्न क्षेत्र, विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँहरूबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका अतिथिज्यूहरू लगायत पत्रकार, विभिन्न मिडियाबाट आउनुभएको मिडियाकर्मी ज्यूहरू लगायत हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको हाम्रो अतिथि महानुभावहरू, यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट सेवारो भन्न चाहन्छु। मलाई यतिखेर के भन्ने के बोल्ने मेरो दिमागमा अनेक कुराहरू खेलिरहेको छ। यहाँहरूलाई पनि थाहै होला मेरो अवस्था अहिले कस्तो छ, किन यस्तो भइरहेछ भनेर। त्यही पनि मैले आफूलाई सम्हाल्दै होइन, यहाँहरू सम्पूर्णको समक्ष यस अनुप लिङ्गदेन स्मृति प्रतिष्ठान चाहिँ दर्ता गर्न अर्थात् सुरुवात गर्ने एउटा उद्देश्य, यसको सपनाहरूको बारेमा म चर्चा गर्नेछु। आज विशेष गरेर उहाँको जन्मदिन हो, पौष 18 गते। आज मन त लागिराखेको छ उहाँलाई साक्षात् यहाँ अगाडि राखेर जन्मदिनको शुभकामना दिने, तर दुर्भाग्यवश उहाँको सम्झनामा बस एउटा तस्बिरलाई हेरेर स्मृति मात्रै गर्न सकिरहेको छु। त्यही पनि आउँदो दिनहरूमा म आफूलाई एकदमै सम्हालेर यस प्रतिष्ठानद्वारा उहाँको अपुरो सपनाहरू अधुरो जुन काम कार्यहरू थियो त्यसलाई चाहिँ मैले पूर्ण गर्ने एउटा सङ्कल्पका साथ मैले यो अनुप लिङ्देन स्मृति प्रतिष्ठान चाहिँ सुरु गर्ने एउटा सोच बनाएको हो। अब उहाँको बारे चर्चा मैले गरिराख्दाखेरि एउटा पारिवारिक चर्चा, पारिवारिक महत्त्व मात्रै ठहरिएला, त्यही पनि यहाँ उहाँको समकालीन साथी सङ्घ संस्थामा सँगै आबद्ध भएर उहाँले समय बिताएका यहाँ हाम्रो अग्रज दाईहरू सबैजना आएर उहाँको बारे चर्चा परिचर्चा गरिसक्नु भएको छ। सङ्घ संस्थाको हिसाबमा मात्रै नभएर उहाँले चाहिँ पारिवारिक हिसाबमा पनि उत्तिकै हामीलाई समेटेर साथ दिएर अगाडि बढिराख्नु भएको थियो। जस्तो भनिन्छ नि, के अरे यो एक रथको दुई पाङ्ग्रा, एक रथको दुई पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा खुस्किँदाखेरि त्यो रथ अगाडि बढ्नलाई कति असहज हुन्छ होला। आज मलाई त्यही अनुभूति भइराखेको छ। आखिर मृत्यु हो, शाश्वत सत्य हो, तर मृत्यु सत्य हुँदाहुँदै पनि यति चाँडै उहाँको जीवनमा मृत्यु किन भन्ने मलाई जहिले पनि क्वेसन आइरहेको छ। अघि पछि जानु पर्थ्यो नै होइन, सँगै जाने भनेको कसैको पनि हुँदैन, अघि पछि नै जाने हुन्छ। तर यति चाँडै उहाँले छोडेर मलाई किन जानुभयो भन्ने क्वेसनहरू हमेसा मेरो मनमा उठिरहेको छ। त्यही पनि आज मेरो उहाँको मेरो समक्ष, हाम्रो समक्ष नभए पनि उहाँको आत्मा शान्तिको निम्ति चाहिँ मैले उहाँको अपुरो सपनाहरू, उहाँले गरिराखेको जिम्मेवारीको काम कार्यहरू मैले समेटेर लानुपर्छ भन्ने एउटा हिम्मत लिएर मैले आफूलाई सम्हाल्ने एउटा कोसिस गरेको छु। उहाँ हाम्रो साथमा हुँदा उहाँलाई मेरो साथ थियो र उहाँको साथ मलाई थियो। त्यो बेला हाम्रो जिन्दगी अगाडि बढाउनलाई जति सहज थियो त्यत्तिकै असहज अहिले मलाई भइरहेको छ। किनभने अहिले उहाँको त्यो मृत्यु पछाडि चाहिँ हरेक पारिवारिक जिम्मेवारी, व्यावसायिक जिम्मेवारी, व्यावहारिक जिम्मेवारीदेखि लिएर अनेकन अनेकन यस्ता जिम्मेवारीहरू म माथि थोपरिएर आएको छ। के अरे मेरो छोरा बेबिन आइज त यहाँ, उता ऊ चाहिँ अब जेठा छोरा बेबिन लिङ्देन है, ऊ चाहिँ अब जेठा हो। ऊ अहिले यत्रो भए पनि उसको भाइ चाहिँ एकदमै सानो छ, 6 वर्षको मात्रै छ होइन। अब यो दुईजना नानीहरूको भविष्य निर्माणको लागि, पढाइको लागि विभिन्न जिम्मेवारीहरूको ऊ पनि मैले आफै एक्लै गर्नु परेको छ। यो अवस्थाहरू एक्लै बसेर सोच्दा मलाई यति उकुस मुकुस हुन्छ। त्यही पनि मैले चाहिँ आँट भर लिएर उनीहरूको एउटा भविष्य निर्माण गर्नुपर्छ, मैले सम्हालिनुपर्छ, मैले आँट भर लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा मेरो हिम्मत, मैले हिम्मत लिएको छु। उहाँको विभिन्न सेक्टर, व्यावसायिक सेक्टरहरू छन् होइन, कन्स्ट्रक्सनको काम कुराहरू छ, अब बिजनेस व्यापार अन्त पनि थियो। अब अहिले मैले न जिन्दगीमा चाहेको, न रुचि राखेको, न कहिले चासो लिएको कन्स्ट्रक्सनको पाटो छ। त्यसमा छोरा मान्छेहरूलाई त यति सङ्घर्ष गर्नु पर्दो रहेछ त्यो पाटोलाई सम्हाल्न, तर उहाँले चाहिँ अब त्यो पाटो गरिराख्नु भएको अपूर्ण रहँदा रहँदै उहाँ त्यसरी जानुभयो। अहिले मैले त्यो सम्पूर्ण बुझेर, खटेर, डटेर गर्दै गर्नुपर्दा मलाई धेरै गाह्रो भए पनि उहाँले चाहिँ मेरो यो अवस्था, यो हिम्मत, एउटा साहसलाई देखेर मलाई जहाँसम्म आशा छ उहाँको आत्मालाई शान्ति मिलिराखेको छ होला। उहाँलाई कतैबाट हामीलाई हेरेर देखेर भए पनि खुसी चाहिँ एउटा अनुभूति गरेर बस्नुभएको छ होला भन्ने चाहिँ मलाई कता कता अनुभूति हुन्छ।
2058 सालमा हाम्रो विवाह भयो होइन। त्यसपछि 1-1.5 वर्ष पछाडि उहाँ पढाइको सिलसिलामा बाहिर जानुभयो। बाहिर गएपछि उहाँ 8-9 वर्ष पछाडि चाहिँ आफ्नो देशमा पढाइलाई पुरा गरेर फर्किनु भएको थियो। उहाँ फर्किएको लगभग त्यही 8-9 वर्ष समथिङ भएको थियो। अब त्यो उहाँ उताबाट फर्किसकेपछि हामीले सङ्घर्षका दिनहरू बितायौँ। अब हरेक क्षेत्रमा हाम्रो सङ्घर्षको पाटो थियो र मलाई चाहिँ लाग्दै, हामीलाई लाग्दै थियो अब बल्ल हामी चाहिँ एकसाथ जीवन सुखका साथ बिताउने समय आउँदैछ, हामीले चाहिँ यस्तरी समय बिताउनुपर्छ, हाम्रो छोराहरूलाई यस्तो गर्नुपर्छ भन्ने भविष्यको प्लानहरू गर्दा गर्दै उहाँले चाहिँ यसरी बिच बाटोमै चटक्क छोडेर जाँदा मलाई धेरै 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 नमजा नरमाइलो दुःख लागिरहेको छ। मलाई जति दुःख पीडा लागेको छ त्यो म सायदै शब्दमा यहाँ व्यक्त पनि गर्न सक्दिनँ। अब यति भन्दै अब म अलिकति संस्थाकै बारे चर्चा परिचर्चा गर्न चाहन्छु। यो संस्था चाहिँ मैले कन्सेप्ट किन ल्याएँ भने उहाँले चाहिँ विभिन्न क्षेत्रमा एकदमै जागरुकताको साथ आफ्नो योगदानहरू पुर्याउने काम गर्ने उहाँको थुप्रो योजनाहरू थियो, थुप्रो चाहिँ उहाँको सपनाहरू थियो, जस्तो साहित्य, भाषा, लिपि, आफ्नै वंश होइन, विभिन्न यो हाम्रो जनजाति सङ्घ संस्थाहरूमा, पार्टीमा, त्यस्तै उहाँहरूको थुप्रो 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 सपनाहरू अधुरै रहेर त्यसरी जाँदै गर्दाखेरि मलाई कता कता चाहिँ यो सपनाहरू थोर बहुत जति सकिन्छ मैले पुरा गर्नुपर्छ उहाँको नामबाट होइन। एउटा व्यक्तिले र श्रीमती मात्रै भएर गर्नुभन्दा पनि उहाँको नामबाट प्रतिष्ठान एउटा खडा गरेर उहाँकै नामबाट, प्रतिष्ठानको नामबाट त्यो गरियो भने, गर्न सक्यो भने अलिक प्रभावकारी हुन्छ कि भन्ने उद्देश्यले गर्दा र आज उद्घाटन गर्नुको विशेष कारण चाहिँ आज उहाँको जन्मदिन परेकोले गर्दा आज फेरि उहाँलाई पुनर्जन्म दिने एउटा सोच अठोट लिएर चाहिँ मैले आजकै दिन यो उहाँको यो नाममा अनुप लिङ्देन स्मृति प्रतिष्ठान नामाकरण दिएर चाहिँ शुभारम्भ गरेको छु। अब यस प्रतिष्ठानले गर्ने काम कर्तव्य अर्थात् यस प्रतिष्ठानको उद्देश्यहरू भनेको त्यस्तै स्वास्थ्य, शिक्षा, भाषा, लिपि, अब गर्दै जाँदाखेरि पछि धार्मिक क्षेत्रहरूमा पनि हुनसक्छ। क्षेत्रहरूमा आवश्यकता अनुसार यसले चाहिँ प्रोत्साहनको निम्ति चाहिँ काम गर्दै जानेछ। सबैभन्दा पनि यस संस्थाले उहाँको एउटा सपना, उहाँको एउटा भिजन अनुसार चाहिँ एउटा शिक्षा क्षेत्रमा विशेष चाहिँ योगदान गरौँ भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ। किनभने उहाँले चाहिँ जहिल्यै पनि भन्नुहुन्थ्यो शिक्षा क्षेत्रमा चाहिँ एकदम हामीले राम्रो गर्न सक्यौँ, योगदान गर्न सक्यौँ, कोही अब पढ्न चाहेर पनि पढ्न नसकेका कोही छन् भने उनीहरूलाई गर्न सक्यौँ भने भोलि यो देशमा एउटा सृजनशील, शिक्षित, बौद्धिक नागरिकको जन्म हुनेछ र बौद्धिक नागरिकको जन्म सँगसँगै यो राष्ट्रमा चाहिँ एउटा उल्लेखनीय काम, योगदान, परिवेशहरूको निर्माण हुन्छ भनेर जहिल्यै पनि भनिराख्नुहुन्थ्यो। त्यही भएर शिक्षा क्षेत्रमा र उद्यमशील युवा युवतीहरू जो हुनुहुन्छ एकदमै उद्यमी होइन, उहाँहरूलाई पनि प्रोत्साहनको निमित्त काम गर्नेछ भन्ने चाहिँ उद्देश्य राखिएको छ। तर गर्दै जाँदा आवश्यकता अनुसार उद्देश्यहरू अझ बृहत रूपमा यसलाई बढाउँदै लान पनि सकिन्छ, किनभने यो त अहिले एकदमै शुभारम्भ, यसको एउटा कन्सेप्ट मात्रै तयार भएर अगाडि बढिरहेको छ। अब यसलाई एकदम बृहत रूपमा यसको कार्यक्षेत्रहरू बृहत रूपमा ल्याउनको निमित्त लिङ्देन वंशको मात्रै नभएर गैर लिङ्देन बाहिर साथी भाइ होइन, विभिन्न इष्टमित्र जो जो चाहिँ इच्छुक हुनुहुन्छ यो फाउन्डेसन मार्फत कसैलाई सहयोग गरौँ, हामी पनि यो फाउन्डेसनमा केही गर्न चाहन्छौँ भन्ने एउटा चाहना इच्छा राखेर आउनुभयो भने उहाँहरूलाई पनि एकदमै स्वागत छ। किनभने फाउन्डेसन आफैमा एउटा परिवार अर्थात् एउटा व्यक्ति एउटा समुदायको मात्रै होइन जस्तो लाग्छ। त्यही भएर जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले गर्न सक्नुहुनेछ। चाहिँ अहिले हामीले भनौँ संस्थापक समितिभित्र हामी 5 जना रहेका छौँ। अहिले यो दर्ता भएर आउँदैछ होइन। यसमा चाहिँ अक्षय कोष, किनभने मैले यो एकदम भावनात्मक शैलीमा मात्रै यसलाई चाहिँ स्थापना नगरेर दीर्घकालीन रूपमा नै यसले काम गर्दै जाओस्, काम गर्न सकोस्। अझ त म के पनि भन्न चाहन्छु भने अब हाम्रो भौतिक साथ त यति नै मात्र थिएछ, त्यही पनि अब मृत्युपछि अब भेट हुन्छ भन्छन् होइन, अब भेट त होला नहोला, त्यही पनि एउटा यो फाउन्डेसनमा चाहिँ कुनै समय हाम्रो पनि मृत्यु त निश्चित छ। त्यो मृत्युपछि चाहिँ यो फाउन्डेसनमा अनुप अप्सरा फाउन्डेसन भनेर आओस् पनि भन्न चाहन्छु म। किनभने म नभए पनि म पछिका मेरा सन्तानहरू अर्थात् समाजले कसैले त्यो चाहिँ कुरा सोचिदिएर नामकै आधारमा भए पनि हामीलाई एक गराइदिनु होला, म यही अनुरोध पनि गर्न चाहन्छु। अब धेरै भन्नुपर्ने कुराहरू खै अब कति थियो कति छैनन् होइन। अब व्यावहारिक पाटो, व्यावहारिक अडचन अवरोधका कुराहरू त आफ्नै ठाउँमा छ, त्यो मैले व्यक्तिगत हिसाबमा अब भोग्दैछु, लड्दैछु, डट्दैछु, सम्हाल्दैछु। यो भनेको मेरो आफ्नो व्यक्तिगत पाटो भयो। तर म अलिकति यहाँनिर चाहिँ संस्थाकै कुरा, उहाँले जुन संस्थाहरूमा रहेर काम गर्नुभएको थियो त्यो संस्थाहरूको बारे अलिकति म सम्बन्धित त नहोला, त्यही पनि यो चाहिँ एउटा उपयुक्त स्थान ठानेकोले गर्दा अलिकति म चर्चा गर्न चाहन्छु। उहाँले चाहिँ सङ्घ संस्थाहरूमा मलाई थाहा भएसम्म चाहिँ आबद्ध भएर काम गरेको आफ्नै वंशभित्रको संस्थाहरूमा एउटा लिङ्गदेन समाजमा महासचिवको रूपमा काम गर्नुभएको थियो र एफएलआइसी फाल्गुनन्द लिङ्गदेन इन्भेस्टमेन्टमा पनि चाहिँ कोषाध्यक्ष होइन के हो? हजुर, सञ्चालक अर्थात् कोषाध्यक्ष, हजुर ए हजुर, अध्यक्षको रूपमा चाहिँ काम गरिराख्नु भएको थियो। अब त्यो सङ्घ संस्थाहरूमा रहेर उहाँले सहयोग गर्ने, खट्ने, डट्ने, त्यो संस्थालाई अगाडि बढाउने उहाँको हर तरह कोसिसहरू अनेक थियो। मैले चाहिँ बाहिर सतही रूपमा देख्दा त्यसरी थियो, तर त्यहीभित्र जिम्मेवार व्यक्ति भएर काम गर्दै गर्दा सायद त्यो भित्र आर्थिक पाटोको कामहरू पनि थियो होला होइन, आय व्ययको विवरणहरू के थियो कसो थियो। अब अहिले चाहिँ यो जिम्मेवारीहरू हुँदा हुँदै सम्हाल्दा सम्हाल्दै उहाँले बिच बाटोमा यसरी चटक्कै छोडेर जाँदा कता कता यो चाहिँ अल्मलिएको जस्तो अनुभूति गरिरहेको छु मैले। अब यो कसले खोज्ने अर्थात् कसलाई आन्सर दिने भन्ने पनि भइरहेको छ, तर खोज्ने आन्सर दिने भन्दा पनि खोज्ने यहाँनिर धेरैजना हुनुहुन्छ। त्यो चाहिँ व्यक्तिगत हिसाबमा मलाई धेरै क्वेसन आइरहेको छ होइन। अब त्यो एफएलआइसी के भइरहेछ, लिङ्गदेन समाजको कुरा के भइरहेछ भनेर। तर म चाहिँ यहाँनिर के चाहिँ क्लियर गर्न चाहन्छु भने त्यो दुवै संस्थामा चाहिँ म आबद्ध नभएको कारणले गर्दा मैले चाहिँ त्यो भित्रको विभिन्न जिम्मेवारी अथवा क्रियाकलाप के के थियो भनेर त्यसलाई चाहिँ म प्रश्न पार्न सक्दिनँ। यदि त्यसलाई चाहिँ क्लियर पार्ने हो भने एउटा विधिगत प्रक्रियागत हिसाबमा कुनै पनि मिटिङ अर्थात् भेला गरेर सोधिदिनु भयो भने सायद त्यो चाहिँ क्लियर हुनेछ। र म चाहिँ के अनुरोध गर्छु भने उहाँ सँगसँगै त्यो संस्थाहरू बिथोलिएर अर्थात् उहाँले चाहिँ त्यो संस्थाहरूलाई बिथोलेर जानुभएको चाहिँ होइन, म यो चाहिँ ठोकुवाका साथ भन्छु। किनभने उहाँले सम्हाल्नु चाहँदा चाहँदै दुर्भाग्यवश भएको घटनासँग जोडेर त्यो संस्था चाहिँ अनुप लिङ्देन अर्थात् सागर लिङ्देनले लठी पत्र लथालिङ्ग छोडेर गएको भनेर चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ नबुझिदिनु होला, किनभने उहाँहरू जानु भए पनि उहाँहरूले गरेको काम कर्तव्य यसलाई चाहिँ मूल्याङ्कन गरिदिनु होला भन्ने मेरो चाहिँ एकदमै एकदमै जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रम लगभग अब मैले भन्नुपर्ने कुराहरू अब रहँदा रहँदै पनि आउँदो समयहरूमा।